भोलि भगवानको विशेष जन्मदिवस भएको कारणले गर्दाखेरि यो चाहिँ मूर्ति दुम्सीपाडा 12 नम्बरमा को मन्दिरमा स्थापना हुनेछ र आज नै हामी यो मूर्तिलाई यहाँ लिनु आएका छौँ। र भाइले भगवानको मूर्तिलाई एकदमै फाइनल रूप, अन्तिम रूप दिइरहेको छ। र विशेष भाइको यो मूर्तिकलालाई हेर्दाखेरि है, भाइको जुन एउटा भाइको यो कला चाहिँ एकदमै निपुण भनौँ न, मूर्तिकलामा भाइ एकदमै निपुण हुनुहुँदो रहेछ। र जस्तो उहाँले बाबाको भगवानको मूर्ति बनाउनु भएको छ, यो एकदमै के भन्दाखेरि एकदमै राम्रो बनाउनु भएको छ भाइले है। र भाइले यहाँ फाइनल रूप दिनुहुँदैछ। र हाम्रो कृपेन्द्र गुरुङ भाइ यहाँ वीरपाडाको न्यू लाइन वासी हुनुहुन्छ, मध्य डुवर्स वीरपाडामा। र उहाँको यो जुन मूर्ति कला छ यो एकदमै राम्रो भाइको, र जुन प्रकारले उहाँले यो बनाउनु भएको छ यो एकदमै हुबहु भन्न मिल्छ। र यहाँ तर यो एकदमै छोटो समय भएकोले गर्दाखेरि भाइले अझै यसलाई उहाँको जुन एउटा मूर्तिकलामा निपुणता थियो त्यो यहाँनिर देखाउन पाइनँ भनेर भाइले यसरी भन्नुहुन्छ।
बेसी नकाट, किन भन्छ त्यसको पाका पालिएको हुन्छ नि, त्यसमै त फेरि निक्लै हुन्छ।
एकदमै छोटो समय दिएको कारणले गर्दाखेरि, तर पनि यो छोटो अवधिमा नै भाइले जुन प्रकारले भगवानको मूर्तिलाई बनाउनु भएको छ, मूर्ति बनाउनु भएको छ, यो एकदमै हुबहु लाग्यो हामीलाई। र हामी दुम्सीपाडा 12 नम्बर मन्दिर दुम्सीपाडा भजन मण्डलीका सम्पूर्ण सदस्यहरू प्रसन्न छौँ र हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो छोटो समयमा उहाँले आफ्नो कामलाई पूर्ण गर्नुभएर आज हामीलाई यो मूर्ति सुम्पिनु हुँदैछ। र भाइ अब कति काम बाँकी होला भाइ?
अब मोटामोटी लगभग सकिसक्यो होला।
सकेको है? अब यसलाई हामीले लानु मिल्छ है एकछिनमा गाडी आइसकेपछि। र यो हजुर यो चाहिँ भोलिको दिनमा स्थापना हुन्छ।
दुम्सीपाडा लाँदैछ स्थापना, भोलिको दिन स्थापना।
बाबाको विशेष जन्मदिवस पारेर नै हामीले यस कार्यक्रमलाई गर्न गइरहेछौँ।
96 जन्मोत्सव हो।
हजुर, र यहाँ हामीसँग हाम्रो यहाँ वीरपाडाका कन्भेनर जुन श्री सत्य साई सेवा सङ्गठनको कन्भेनर हुनुहुन्छ, के भन्नुहुन्छ दाजु?
अब के हो, भोलि अब 96 वर्ष बाबाको स्थापना दिवस के अरे जन्मोत्सव हुँदैछ र आज हामीले यहाँ मूर्ति लिन आएको छौँ र दुम्सीपाडाको जति उहाँको उयोहरू छ साई मण्डलीको, उहाँले आएर अब एकछिनमा लानुहुन्छ। हाम्रो यहाँ कृपन भाइले एकुरेट बनाइदिनु भएको छ, त्यसले हामीलाई उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। यस्तो हामीले सोचेको पनि थिएन कि उहाँले यस्तो बनाउँछ भनेर। अब बुझ्यो कि अब उहाँको पनि यति कलाहरू लुकेको रहेछ। हाम्रो डुवर्स एरियामा हाम्रो यति कलाहरू लुकेको रहेछ। सायद म ती वीरपाडाको छेउमा भएर पनि मलाई पनि थाहै थिएन कि आज यस्तो उहाँले यस्तो कला गर्दैछ भनेर म आज छक्क परेँ। जे पनि होस्, उहाँलाई पनि स्वामीले राम्रो राम्रो होस्, उहाँले अझ योभन्दा प्रगति प्रगति उन्नति होस्, उहाँको नाम एकदम चलोस्, विश्वमै चलोस् भन्ने म यही नै उहाँलाई पनि शुभकामना दिन्छु। र भोलिको 96 वर्षको उसमा भएछ भने तपाईँहरू सबै यसो सहभागी भइदिने दुम्सीपाडामा भजन हुन्छ यो हुन्छ।
हजुर हुन्छ, हस्, धन्यवाद धन्यवाद। र फेरि पनि हामी धन्यवाद दिँदै अङ्कललाई है, यहाँ भाइ कृपेन्द्र गुरुङले एकदमै यो अन्तिम रूप दिनुहुँदैछ। र भोलि दुम्सीपाडा 12 नम्बरमा श्री सत्य साई सेवा सेन्टरमा, साई सेन्टरमा बाबाको मूर्ति स्थापना हुनेछ। र सम्पूर्ण यस फेसबुक लाइभमा जोडिनु हुने हाम्रो साथीभाइहरूलाई हामी हार्दिक निमन्त्रणा पनि जनाउँछौँ। भोलि बिहानदेखि नै कार्यक्रमको सुरु हुनेछ। विशेष हाम्रो कृपेन्द्र गुरुङ साथी पनि भोलिको प्रोग्राममा उपस्थित हुनुहुनेछ। र विशेष यो हाम्रो डुवर्सको लागि नै एउटा गर्वको कुरा हो। र यस्तो कलाकार भनौँ है, मूर्तिकार हाम्रो समाजमा हुर्किरहेको छ होइन। र हामीले हाम्रो पनि केही कर्तव्य बन्छ, हाम्रो सरलाई हामीले साथ सपोर्ट है, माया दिएर हामीले उहाँलाई अघि ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। र यहाँनिर भगवान्को मात्र नभएर यहाँ हेर्न सक्नुहुन्छ हाम्रो आदिकवि भानुभक्तको पनि मूर्ति यहाँ सरले यसरी बनाएर राख्नु भएको छ है।
ए ल ल ल, म माथि छु। अब मैले यो आज मूर्ति लाँदैछ कि त्यही भनेर आज म यो गर्न आएको।
अन्त यहाँनिर कप्तान रामसिंह ठकुरी को मूर्ति पनि यहाँनिर हुँदैछ।
सबै गरिदिनु नि, म चाहिँ भन्छु धन्यवाद धेरै धेरै। म कृपन भाइलाई चाहिँ मेरो एकदम धेरै धेरै हाम्रो साई मण्डलीबाट चाहिँ धेरै धेरै धन्यवाद।
अन्त साथी के भन्नुहुन्छ तपाईँ, यो तपाईँले कहिलेदेखि चाहिँ यो पेसामा तपाईँ लागि पर्नुभयो र कहाँबाट चाहिँ तपाईँको यसमा रुचि बढ्यो, अलिकति बताइदिनुहोस् न।
हजुर, यो विशेष मेरो बेसी भएको छैन हो, 2 देखि 4 साल भयो यो क्षेत्रमा प्रवेश गरेको। गर्दैछु, प्रयास निरन्तर छ। दिन प्रतिदिन अब अलिकति काममा तिग्रिँदै गएको आफूलाई अनुभव हुँदैछ।
हजुर, र विशेष गरी कृपेन्द्र गुरुङ भाइको साथीको बारेमा भन्नुपर्दा चाहिँ उहाँ मूर्तिकार मात्र नभएर उहाँ एउटा समाजको एउटा सजग पनि हुनुहुन्छ है। र उहाँले समाजको विभिन्न क्षेत्रहरूमा उहाँले आफ्नो योगदान पुर्याउनमा जहिले पनि अघि म देख्छु र उहाँलाई हामीले सपोर्ट एकदमै गर्नुपर्ने हुन्छ। र उहाँले जुन प्रकारले यस डुवर्स मध्य डुवर्स क्षेत्रमा यसरी मूर्ति कलालाई है मूर्ति निर्माणको काममा लागि पर्नु भएको छ, एकदमै हाम्रो लागि समाजको लागि नै राम्रो हो। हामीले कुनै पनि मूर्तिहरू है बनाउनु परेमा सबैजनाले यहाँ वीरपाडा न्यु लाइन निवासी कृपेन्द्र गुरुङ भाइलाई हामीले सम्पर्क गर्न सकिन्छ। र भयो होला र हुन्छ। अब हामी है यो मूर्तिलाई यदि साथीले भाइले सक्यो भनेदेखि अब हामी यसलाई लिएर जानेछौँ।